जुन बाहिरबाट आउने भाइरस ब्याक्टेरियाहरू छन् ती विरुद्ध लड्नको लागि यसको उत्पादन हुन्छ। त्यसले एट्याक गर्छ, यिनलाई दबाउनको लागि शरीरले धेरै उत्पादन गरेर त्यसको विरुद्ध एकैचोटि खन्ने गर्छ। त्यही भएर विभिन्न खालका रोगहरूको इन्फेक्सनले गर्दाखेरि यो डब्लुबिसीहरू बढेको हुन जान सक्छ। अब रोगहरू धेरै किसिमका रोगहरू हुन सक्छन्, यो एउटै भिडियोमा यो सबै भनेर पनि साध्य छैन, तर कमनली देखिने भनेको अब निमोनियाहरू हुनसक्छ, कहिलेकाहीँ हजुरहरूलाई अब मेनिन्जाइटिस जस्तोहरू पनि लागेको हुनसक्छ, त्यस्तै गरिकन अब ट्युबरकुलोसिस टिबीहरू पनि हुनसक्छ र अरू विविध रोगहरू पनि हुनसक्छ जसको कारणले गर्दाखेरि यो बढेको हुन्छ। अब अर्को कमनली हुने भनेको इन्फ्लामेसन। यदि हजुरको शरीरमा इन्फ्लामेसन छ, जस्तो हजुरहरूलाई र्युमेटिक आर्थराइटिस अथवा बाथ ज्वरो लगायतका समस्याहरू छ भने यस्ता लुपस जस्ता जुन इन्फ्लामेसनले गर्दाखेरि हुन्छ, अटो इम्युन डिजिजहरू जसले गर्दाखेरि हजुरहरूको शरीरमा इन्फ्लामेसनहरू हुन गएको छ।